औषधिको रिजल्ट चाहिँ राम्रै आयो साथीहरू। कि तलबाट त हेर्नै हुन्थेन, यसरी त हेर्नै हुन्थेन कि पुरा किरा छपक्क लाएर बसेको हुन्थ्यो। सिडबाट बनाउने भनेर चाहिँ मैले यो चाहिँ पुरा फुलले भरेको थिएँ कि गमला चाहिँ। अनि मैले कस्तो राम्रो आधी किलो जति फल्छ कि साथीहरू, कस्तो मिठो कलर के। यसरी भाजिदिनुपर्छ, यस्तो यस्तो मजाले फुल्यो यो ह्याङ्गिङमा। रियलमा चाहिँ कति ठुल्ठुलो छ कि साथीहरू। यसरी यो चाहिँ फुलेर नि सुकिसक्यो के। यस्तो मजाले कोपिलाहरू हालेछ कि साथीहरू, हेर्नुहोस् न। यो पनि मजाले फुल्यो साथीहरू। है वाहियात कुरा गर्नुभयो भनेर, तर गर्मीमा चाहिँ हुँदैन साथीहरू। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको यो भिडियो स्टार्ट गर्दैछु है। अनि अस्तिको मैले अस्ति यो फुलहरूमा धेरै नै किरा लागेर औषधि हालेको थिएँ नि त साथीहरू। अझै पनि देख्न सक्नुहुनेछ यो सेतो सेतो चाहिँ पुरा औषधि हो कि, यो पुरा बुटहरूमा मैले छरिदिएको थिएँ नि त। सो त्यो औषधिको रिजल्ट चाहिँ राम्रै आयो साथीहरू। किराहरू चाहिँ अहिले चाहिँ त्यति छैन, पहिला जति खायो खायो है, अहिले चाहिँ त्यति किराहरू देखेको छैन है। राम्रै रहेछ त्यो औषधि। त्यो औषधि चाहिँ मैले ल्याएको होइन कि यताको आन्टीले दिनुभएको हो कि मलाई। उताको आन्टीको पनि पुरा त्यो किरा लागेर फुलहरू त पुरा सखाप पारेको रहेछ क्या, त्यही भएर आन्टीले मलाई त्यो लिक्विड बनाएरै दिनुभएको थियो। नाम चाहिँ थाहा छैन है मलाई त्यो औषधिको नाम, लिक्विड बनाएर दिनुभएको थियो आन्टीले चाहिँ। अनि अहिले चाहिँ देखेको छैन कि साथीहरू किरा चाहिँ। अस्ति चाहिँ पुरा त्यो यसो तलबाट त हेर्नै हुन्थेन, यसरी त हेर्नै हुन्थेन कि पुरा किरा छपक्क लाएर बसेको हुन्थ्यो। अहिले चाहिँ छैन साथीहरू। तर यो उसहरू चाहिँ बोटहरू चाहिँ कस्तो अनहेल्दी देखिरहेछ है, त्यो औषधि छरेको भएर पुरा सेतै त्यो पुरा किरा लागेकै जस्तो देखिरहेछ है। तर यो चाहिँ औषधि हो। कस्तो राग पनि कस्तो कडा राग आउँदो रहेछ कि साथीहरू। यो नजिक जाने बेलामा मेरो त नाक पोलेर कस्तो हुन्छ, त्यही भएर मैले मास्क लगाएर गरिरहेको छु। अनि यो चाहिँ मैले यसपालि चाहिँ सिडबाट बनाउने भनेर चाहिँ मैले यो चाहिँ राखेको है साथीहरू। यो एउटा चाहिँ खासमा यो फुलिराखेकोमा चाहिँ राख्न नहुने हो, तर अब यो गर्मी महिना सुरु भइसक्यो नि त साथीहरू। गर्मी महिना सुरु भइसकेपछि त यस्तो धेरै फुलहरू फुल्दैन क्या, कोपिलाहरू पनि धेरै हालेको छैन अहिले चाहिँ पहिलाको जस्तो। अनि यही टाइममा बनाउँदा पनि हुन्छ कि यो सिडबाट। धेरै फुल्ने टाइममा त अनि विन्टर सिजनमा त धेरै फुल्छ नि त, यिनीहरू त मजाले फुल्ने सिजन नै हो। त्यो सिजनमा चाहिँ यिनीहरूको सिडबाट बिउ बनाउनु हुँदैन। अब चाहिँ यिनीहरूमा धेरै फुल फुल्न कम हुँदै जान्छ कि साथीहरू। फुल्न चाहिँ फुलिरहन्छ एउटा दुइटा चाहिँ भने पनि पहिलाको जस्तो फुल्दैन कि यिनीहरूमा। गर्मीको सुरुवात सँगसँगै यिनीहरूको चाहिँ फुल फुल्न कम हुँदै जान्छ। अस्ति चाहिँ मजाले फुलिरहेको थिएँ, फुल्न चाहिँ अहिले पनि फुलिरहेछ। हेर्नुहोस् त, अस्तिको त्यो औषधिले होला नि, हेर्नु पुरा पातहरू पनि सेतै बनाइदिएछ। मैले बिहान चाहिँ पानी हालेर पुरा पखालेको थियो, तर नजाँदो रहेछ साथीहरू। अहिले चाहिँ यत्तिको फुल्दैछ है फुल्न चाहिँ। मैले यो माथि माथि पनि पुरा हालिदिएको थियो। यो चाहिँ फुलिसकेको रहेछ साथीहरू। यसलाई चाहिँ यसरी भाँचिदिनुपर्छ। यो फुलिसकेकोलाई अब यो चाहिँ काम छैन, यसलाई चाहिँ भाँचिदिनुपर्छ। कोपिलाहरू चाहिँ हाल्दैछ। अस्ति एक लट चाहिँ यो बोटको चाहिँ पुरा कस्तो मजाले फुलेको थियो कि, बोटै नदेख्ने गरेर पुरा फुलले भरेको थियो कि गमला चाहिँ। अनि मैले अस्ति किरा लागेर चाहिँ पुरा छ्यान्द्र्याङ छ्यान्द्र्याङ पार्दै थियो कि सबै किराले खाइदिएर। अनि मैले सफा गरिदिएर अहिले चाहिँ दुईवटा फुलिरहेको छ है, एउटा कोपिला चाहिँ हाल्दैछ। यसको कटिङ चाहिँ मैले थुप्रै बनाएको छु साथीहरू यो फुलको चाहिँ। अनि यहाँ छ अर्को, यो पनि मजाले फुल्यो। यसको पनि कटिङ धेरै नै बनाएको छु मैले।
कलर चाहिँ ठिकै हो है, हाइब्रिडमा मजाले फुल्छ फुल्न चाहिँ। यसको पनि बनाएको छु, सबैको बनाएको छु कटिङ चाहिँ अलिअलि मैले। आज चाहिँ त्यति घाम पनि लागेको छैन साथीहरू, शीतल छ दिन। अस्ति चाहिँ यस्तो हावाहुरी चलेको थियो कि राति मान्छे उडाउला जस्तो हावाहुरी चलेको थियो साथीहरू। अब यो चैत वैशाखको टाइममा त यस्तै त हो नि, हावाहुरीहरू चल्ने है, हुरी बतास चल्ने सिजनै हो। अहिले चाहिँ पुरा हटिसक्यो कि, यो भित्रभित्र थियो नि त अस्ति चाहिँ किरा, अहिले चाहिँ हेर्दा चाहिँ त्यति देखेको छैन कि साथीहरू। यो कलर पनि कस्तो मिठो कलर के, यसको पनि कटिङ बनाएको छु मैले। व्हाइट भनेर व्हाइट होइन है, व्हाइट र पिङ्कको भेरिएसनमा कस्तो राम्रो। सिङ्गलमा, डबलमा भन्दा सिङ्गलमा राम्रो चाहिँ सिङ्गलमै राम्रो देखिने, तर अलिकति हावा चल्ने बित्तिकै झरिहाल्दो रहेछ कि यो सिङ्गलमा चाहिँ। यो रेडमा चाहिँ झन् यति मजाले फुलेछ कि साथीहरू, हेर्नुहोस् त कस्तो मिठो कलर के। अस्ति चाहिँ मजाले फुलेको थियो है, अहिले चाहिँ एउटा मात्रै फुल्दैछ। मैले पुरा फुलिसकेकोलाई चाहिँ बिहान सफा गरिदिएको कि साथीहरू, 3-4वटा त्यो सुकेको थियो, मैले चाहिँ बिहान सफा गरिदिएको। अझै यिनीहरूको नि बाँकी रहेछ, यसरी भाँचिदिनुपर्छ यस्तो। यो त अब काम छैन नि त, पुरा फुलिसकेर नि सुकिसक्यो नि त, अब यसको चाहिँ काम छैन, यसलाई चाहिँ फ्यालिदिनुपर्छ। सफा गरिदियो भने चाहिँ अरू फुल फुल्ने यो कोपिला लाग्नेहरू चाहिँ मजाले फुल्न पाउँछ कि साथीहरू। त्यही भएर त्यसो सुकेकोहरूलाई नराखिराख्नु। हेर्नुहोस् त एकअर्कालाई डिस्टर्ब हुने गरेर फुल्छ है, पुरा टाँसिएर के राम्रोसँग फक्रिनै नपाउने। यो पनि सुकिसकेछ साथीहरू, यसलाई पनि भाँचिदिएँ मैले, सुकिसक्यो यो पनि काम छैन अब राखेर। अरू कोपिला लाग्नेहरू चाहिँ यस्तोहरू भाँचाइदियो भने चाहिँ अरू फुलहरू चाहिँ मजाले फुल्छ है। मेरो चाहिँ अरू फुलहरू छैन, पुरा धेरै जस्तो चाहिँ जेरेनियमहरू छ। अस्ति चाहिँ दुईवटा नर्सरीबाट ल्याएको थियो मैले, डेन्थस र अर्को के नाम हो बिर्सियो, त्यो ल्याएर रोपेको थियो। यो ह्याङ्गिङमा झन् यति मजाले फुल्यो कि, यो ह्याङ्गिङको त झन् मैले टन्नै बनाएको छु साथीहरू बिरुवा। हजुरहरूलाई पनि चाहिएको छ भने कमेन्ट गर्नुहोस्, नजिक यहाँ पोखरा भ्यालीभित्र नै छ भने कमेन्ट गर्नुहोस् ल। टाढा टाढा त त्यति सम्भव छैन। यस्तो मजाले फुल्यो यो ह्याङ्गिङमा, हेर्नुहोस् त कलर पनि कस्तो मिठो के। मसँग पिङ्कमा पनि थियो के, पिङ्कको चाहिँ कस्तो मासियो के साथीहरू, मऱ्यो के त्यो भित्र तल जरामा खुम्रे किरा लागेको रहेछ। अनि त्यो खुम्रे किरा लागेपछि त फुलहरू त जरा सबै खाइदिँदो रहेछ अनि खत्तम पारिदिँदो रहेछ के। अनि त्यो चाहिँ मासियो पिङ्क कलरको चाहिँ। यो रेडमा चाहिँ यस्तो मजाले फुल्यो कि, यो पनि मैले कटिङबाटै सारेको हो यही साल, कुन असोजतिर सारेको हो यसलाई चाहिँ मैले कटिङबाट। अनि यो जेरेनियमको कटिङ सार्ने अब चाहिँ गर्मी लाग्यो साथीहरू, धेरैजनाले सोध्नु भएको थियो है अस्तिको भिडियोमा चाहिँ। अब चाहिँ गर्मी लागिसक्यो साथीहरू, अब चाहिँ यो गर्मीमा त हुँदैन के, कतिले भन्नुहुन्छ होला है वाहियात कुरा गर्नुभयो भनेर, तर गर्मीमा चाहिँ हुँदैन साथीहरू, यिनीहरूको कटिङ चाहिँ सर्दैन। मैले चाहिँ कति ट्राई गरेको सर्दैन, अब गर्मी लागिसक्यो नि त, अब गर्मीमा चाहिँ सर्दैन। अनि यही भदौ असोज कार्तिकतिर लगायो भने चाहिँ मजाले सर्छ यिनीहरूको कटिङ चाहिँ। त्यो हेर्नुहोस् न कस्तो मजाले फुल्यो यो पनि रानी कलरको। यो चाहिँ भर्खरै कस्तो मजाले फुल्न सुरु भइराखेको थियो कि साथीहरू, त्यही किरा लागेर पुरा छरिदिएको कि मैले त्यो औषधि चाहिँ। अहिले मेरो हात चाहिँ धुनुपर्छ फेरि पुरा गनाएर त्यो औषधिले गर्दा। हेर्नुहोस् न कस्तो मिठो कलर छ यो रानी कलरमा पनि। त्यो किरा नलागेको भए झन् कस्तो मजाले फक्रेर फुल्न पाउँथ्यो है। तल पनि एउटा फुल्दैछ। फुल्ने फुलहरू मध्येमा चाहिँ मलाई चाहिँ जेरेनियम फुल चाहिँ एकदम मनपर्छ कि साथीहरू। यस्तो मजाले फुल्छ। यो चाहिँ सदाबहार फुलै हो नि त। सिजनमा चाहिँ मजाले फुल्छ, बेसिजनमा पनि एउटा दुइटा चाहिँ फुलिरहेको हुन्छ के। यो चाहिँ दुईटा, मैले चाहिँ यो कलरकै, यही रानी कलरकै दुईटा गमलामा लगाएको छु कि साथीहरू। यो एउटा भयो, यो एउटा, दुईटा गमलाको फुल हो यो चाहिँ। यस्तो मजाले फुल्ने, कत्रो कत्रो भिडियोमा चाहिँ अलिक सानो देख्दैछ, रियलमा चाहिँ कति ठुल्ठुलो छ कि साथीहरू। यस्तो मिठो फुल दिने, कोपिला हाल्दैछ, फुल्ने फुल्दैछ। हेर्नुहोस् त कस्तो मजाले फुल्ने के। यो पनि अब फुलिसक्यो साथीहरू। यसको पनि भाँचिदिनु पर्छ यसरी। यो चाहिँ फुलेर नि सुकिसक्यो के, कराउँदैछ नि, यो चाहिँ सुकिसक्यो के पुरा। यस्तो राख्यो भने चाहिँ अरू फुलहरू राम्रोसँग फुल्न पाउँदैन। अनि यहाँ पनि रहेछ एउटा, यो पनि सफा चाहिँ सधैँ सफा गरिरहन्छु है साथीहरू। मैले यो पहेँलो भएको पातहरू, यस्तो सुकिसकेको फुलहरू सफा चाहिँ सधैँ सफाइ गरिराखेको हुन्छु। तर पनि यिनीहरूमा पनि हल्का हल्का सुक्दै आछ है। तर आज चाहिँ फुलिरहोस् साथीहरू, यिनीहरूलाई चाहिँ निकाल्दिनँ म। यता पनि छ, यो पनि फुल्यो मजाले। अन्त यो चाहिँ रेड कलरको, यो चाहिँ सबभन्दा बुढो बोट हो साथीहरू, ह्याङ्गिङको। यसकै हाँगाबाट हो मैले अरू कटिङहरू गरेको साथीहरू। तर फुल्दैछ बिचरा यो पनि। अनि यो लोकलमा भयो, यो रेडमा, यो पनि मजाले फुल्यो। कस्तो बुस्सी भएर फुल्ने के यो पनि। अरू चाहिँ हामीलाई झन् बेसरी मन परेको फुलहरू हुन्छ नि, त्यो फुलहरू चाहिँ सर्नलाई टाइम लाग्ने के। यो त जस्तो पनि सरिहाल्छ। तर यो चाहिँ बोट त्यति ठुलो छैन साथीहरू। मैले चाहिँ पिन्चिङ गरिदिएको थिएँ नि त सबभन्दा मेन हाँगालाई चाहिँ मुन्टा चुटालिदिएर त्यस्तो गरिदियो भने चाहिँ बुस्सी भएर पलाउँछ अनि सानोमै फुल्छ के। कतिजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो है, हजुरले कसरी यति सानोमै फुलाउनु भएको भनेर कमेन्ट गर्नुभएको थियो है। त्यस्तै गर्छु साथीहरू मैले। जब यो जेरेनियम फुलहरू रोपिसकेपछि, जुनै पनि फुलहरू रोपिसकेपछि त्यो मेन हाँगालाई चाहिँ पिन्चिङ गरिदियो भने चाहिँ, मेन हाँगालाई त्यसको मुन्टा चुटालिदियो भने चाहिँ बुस्सी भएर पलाउँछ अनि सानोमै फुल्छ कि साथीहरू। धेरै त्यो फैलिन दियो भने चाहिँ हाँगा बिगा धेरै लामो हुन्छ क्या, धेरै अग्लो भएर फुल्छ। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ मेन हाँगालाई चुटालिदियो भने चाहिँ मजाले फुल्छ बुसी भएर। हेर्नुहोस् त, मलाई चाहिँ यो कलर चाहिँ कस्तो मन परेको के, कति राम्रो छ नि, जुन हेरे त्यही राम्रो लाग्छ कि साथीहरू। यो झन् यस्तो मिठो छ कि कलर। अनि फर्टिलाइजर के हाल्नुहुन्छ हजुरले, यस्तो राम्रो फुल फुलाउनुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ, कति साथीहरूले कमेन्ट गर्नुभएको थियो। फर्टिलाइजर चाहिँ म चाहिँ फुलिसकेपछि चाहिँ झोलमल चाहिँ पिनाको झोलमल हाल्छु है। अनि सुरुचोटिमा माटो सोइल मिक्समा चाहिँ मैले कुखुराको मल अनि कम्पोस्ट मल युज गर्छु, अरू चाहिँ युज गर्दिनँ साथीहरू। यो साल चाहिँ मजाले फुलेको साथीहरू। गएको वर्षमा चाहिँ मेरो चाहिँ त्यति यस्तो मजाले फुलेको थिएन क्या, तर मैले कटिङ पनि धेरै बनाएँ नि त यो साल चाहिँ। पोट चाहिँ त्यही धेरै थियो होला, 4-5 वटा गमलामा थियो होला जेरेनियम फुलहरू चाहिँ। यसपालि चाहिँ मैले अरू फुल लगाएकै छैन के, पुरा सबै यही जेरेनियम मात्रै हो। हजुरहरू पनि यसरी नै घरमा फुल लगाउन सक्नुहुन्छ साथीहरू। कस्तो आनन्द आउँछ यो फुलहरूलाई हेरेर बिहान बेलुका। जति टेन्सन भयो पनि नि यो फुलहरू हेऱ्यो भने त कस्तो आनन्द आउँछ, सबै टेन्सन भुलिन्छ साथीहरू। यो कलर पनि यति मिठो छ कि हेर्नुहोस् त। यो चाहिँ अस्ति एक लट चाहिँ रेस्टमा गइसकेको थियो साथीहरू, अहिले चाहिँ पुरा पलाएर पनि हेर्नुहोस् न है, कोपिलाहरू हाल्दैछ है, कोपिलाहरू हाल्दैछ। अहिले चाहिँ राम्रो हुँदै आएछ बोट पनि हरियो। यो त झन् भन्नै परेन, अस्ति सिजनमा त यस्तो मजाले फुलेको थियो कि। अहिले चाहिँ यहाँ चाहिँ खाली खाली देख्दैछ नि साथीहरू। अस्ति त यो सबै पुरा ड्याम्मै थियो नि फुलेर। यहाँको चाहिँ मैले अस्ति कटिङ गरिदिएको, कटिङबाट अरू बिरुवाहरू बनाएको कि साथीहरू। अनि त्यही पनि यहाँ अरू फुलहरू पनि फुलेको थियो, त्यो फुलहरूलाई सफा गरिदिने बेलामा चाहिँ यो यत्तिको खाली भइगयो क्या। अहिले पनि फुल्दैछ फुल्न त। अस्ति मैले रोपेको भर्बिना चाहिँ यस्तो मजाले कोपिलाहरू हालेछ कि साथीहरू, हेर्नुहोस् न। र यो फुलिसकेकोलाई चाहिँ चिम्टाएर फालिदियो भने चाहिँ मजाले बुसी भएर हाँगा पलाउँदै आउँछ कि साथीहरू, अनि मजाले फुल्छ के। यसको चाहिँ जुनै पनि फुलहरूको चाहिँ यसको चाहिँ अघि भर्खरै यसको चाहिँ मैले अघि भर्खरै फुलिसकेको थियो नि त, यो चाहिँ मैले चुटालेर फालिदिएको। यसरी डबल डबल पलाएर आउँछ क्या मजाले। अनि यो देन्थस पनि अस्ति चाहिँ मजाले फुल्यो, अहिले पनि फुल्दैछ है। तलबाट चाहिँ बुसी भएर पलाउँदै आउँछ कि साथीहरू। यो चाहिँ अब यो एक लट फुल्यो, अब यो पुरा फुलिसकेपछि यसलाई कटिङ गरिदिएपछि अनि तलको मजाले त्यो बुसी भएर पलाएको चाहिँ मजाले फुल्छ फेरि साथीहरू। अनि यो भइहाल्यो त्यो ह्याङ्गिङमा, यस्तो मजाले फुलेको यो पनि। कोपिलाहरू हेर्नुहोस् न कस्तो मजाले हाल्दैछ, हेर्नुहोस् न। यहाँ पनि फुल्दैछ जेरेनियम, कोपिला पनि हाल्दैछ यता। अनि यो लालुपाते भइहाल्यो, यो पनि मजाले फुल्यो साथीहरू। यसको कटिङ मैले अस्ति यहाँ सारिदिएको साथीहरू, हेर्नुहोस् न सरिसक्यो, मिठो कलर छ यो पनि। अनि यो बगमबेलिया, यो चाहिँ फुलिसकेपछि यस्तो दामी देख्छ होला है साथीहरू। हेर्नुहोस् न कति मजाले कोपिलाहरू हाल्दैछ कि अहिले चाहिँ। हेर्नुहोस् त यत्रो छ बोट भने। मैले चाहिँ यसको कटिङ गरिदिएको हो साथीहरू। यस्तो मुन्टाहरू पनि पलाउँदै आयो भने सुटालिदियो भने चाहिँ यस्तो बुसी भएर पलाउँछ के। अनि यो भयो अम्बाको बोट, हेर्नुहोस् त यत्रो पनि कोपिला हाले। यो चाहिँ कति ठुल्ठुलो फुल फल्छ कि साथीहरू, एउटै हाँगामा आधी किलो जति फल्छ कि साथीहरू। सप्रेको ठाउँमा चाहिँ आउँछ कि साथीहरू। यो पनि सेम कलरकै बगमबेलिया हो, अघिकै यसकै कटिङबाट सारेको हो साथीहरू मैले यो चाहिँ। यसको पनि मजाले कोपिलाहरू हाल्दैछ हेर्नुहोस् त। अस्ति औषधि हालेको दिनदेखि नै हल्का हट्दै आएछ कि साथीहरू त्यो किरा चाहिँ। मैले चाहिँ त्यति देखेको छैन कि खासै, हेरौँ अब। तर यो सिजन चाहिँ त्यो किरा चाहिँ लाग्ने नै टाइम हो। किराहरू चाहिँ यो सिजनमा चाहिँ जुनै पनि बोट बिरुवाहरूमा लाग्छ के, यो फुलहरूमा भयो, जुनै पनि तरकारीहरूमा भयो, त्यो किराले चाहिँ सताउँछ कि यो सिजनमा चाहिँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूको सामु यसरी नै फुलको भिडियोहरू लिएर आउने नै छु। हजुरहरूको सामु यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि हजुरहरूको सामु अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि मेरो साइड साइडमा रहेको भिडियोहरू हेरेर इन्जोय गर्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। Bye bye.